मध्यपुर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। दर्शकवृन्द, यति बेला हामी मध्यपुर ठिमी नगरपालिकाको गट्ठाघरमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ मध्यपुर ठिमी नगरपालिकाका उपमेयर तथा अनुगमन समितिका संयोजक श्री अञ्जना देवी मधिकर्मी। हामी यति बेला किन यहाँ छौँ भन्दाखेरि मध्यपुर ठिमी नगरपालिकाले यति बेला कोरोना भाइरसको कारणले उत्पन्न भएको बजारमा जुन स्थिति छ, सामानहरूको अभाव हुने क्रम बढिरहेको भन्ने जनगुनासो आइसके पश्चात नगरपालिकाले अब के छ त भनेर बजार बुझ्नको लागि यति बेला कौशलटार लगायत गट्ठाघरका विभिन्न पसलहरूमा अनुगमन गर्ने क्रममा यति बेला भने हामी यहाँ छौँ। यहाँलाई मध्यपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ मध्यपुर टेलिभिजनलाई।
म्याडम, हामीलाई भनिदिनुहोस्, यति बेला हामी जुन अनुगमनको क्रममा आएका छौँ, यो अनुगमन किन गर्नु परेको हो?
प्रश्नको लागि धन्यवाद। आज हामी अनुगमन किन के को लागि गरिराखेका छौँ भने यो भाइरलको रूपमा आइरहेको कोरोना भाइरसले गर्दाखेरि हाम्रा नेपाली जनताहरू एकदम त्रसित भएको अवस्थामा मध्यपुर ठिमी नगरपालिकाले पनि अनुगमन गर्नुपर्छ। एकदम यो हो हल्ला मात्रै हो कि साँच्चीकै बजारमा खाद्यान्न, ग्यास लगायतका विभिन्न पदार्थहरू कमी कम के अरे हामी जनताहरूले लुकाउने छिपाउने गरेको छ भन्ने कुरा हल्ला आएको कारणले गर्दाखेरि यो हो कि होइन भन्ने हिसाबमा हामी मध्यपुर ठिमी नगरपालिकाको अनुगमन समितिका टिम र म मध्यपुर ठिमी नगरपालिकाको उपप्रमुख अञ्जना देवी मधिकर्मी लगायत हामी पुलिस प्रशासन र सामुदायिक शाखाका भाइहरूसँग हामी आज वडा अध्यक्ष प्रेमबहादुर पुटु लगायत हामी सम्पूर्ण पदाधिकारीहरू के हो भन्ने हल्ला मात्रै हो कि साँच्ची नै हो भन्ने कुरा बुझ्नको लागि हामी अनुगमनमा आइराखेका छौँ। यसोको हामीले कौशलटारदेखि यो गट्ठाघरसम्म आइपुग्दाखेरि हामीले 5-7वटा यो ग्यास पसलहरू र यो खाद्य स्टोरहरू पनि अनुगमन गर्दाखेरि त्यति धेरै नराम्रो कुराहरू आएको छैन। आफै पसलका धनीहरू पनि एकदम सुसूचित हुनुभएको छ। हुन त कोही कसैले अब नुन पनि 15-20 प्याकेटै राख्नुपर्छ भन्ने कुरा लिएर आउनु हुँदाखेरि उहाँहरू आफैले यति धेरै तपाईँहरू डराउनु पर्दैन, हामी तपाईँहरूलाई धेरै दिएर पठाउँदैन, 2 प्याकेट मात्रै लिएर जानुहोस् अथवा नुन 3 प्याकेट मात्रै लिएर जानुहोस्, धेरै स्टक राख्नुहुन्न, तपाईँहरूले गर्दाखेरि यो बजारमा कृत्रिम अभाव हुन्छ, त्यसैले तपाईँहरू डराउनु पर्दैन, हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनेर उहाँहरू पनि लागिराख्नु भएको आज मध्यपुर ठिमीको यो 3 नम्बर वडामा हामीले पाएका छौँ।
अब यहाँले भनिहाल्नुभयो बजारमा त्यति विकराल स्थिति छैन, तर हल्लाको भरमा मान्छेहरूले स्टकहरू राख्ने क्रम बढिरहेको छ। अब आगामी दिनहरूमा यस्ता खालका अनुगमनहरू नगरपालिकाको तर्फबाट हुनेछन् अथवा के छ?
म यो मध्यपुर टेलिभिजनलाई फेरि प्रश्नको लागि धन्यवाद दिँदै हामीले यो कोरोना आयो भनेर हल्लाको भरमा मात्र हामी लागि परेका छैनौँ। भन्नु नै पर्दा मध्यपुर हामी उपप्रमुखहरू भनेकै यो अनुगमन समितिको संयोजक भएको नाताले हामीले बेला बेलामा कहिले खाद्यान्नमा, कहिले फार्मेसीमा, कहिले ग्यासमा, कहिले पेट्रोलमा हामी बेला बेलामा अनुगमन चाहिँ गरेर अगाडि बढिरहेका छौँ। जनतालाई हामीले सुसूचित बनाउनुपर्छ र व्यवसाय गरेर खानेहरूलाई पनि हामीले सम्झाउनु बुझाउनुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ।
अनि यहाँहरूले अनुगमन गरिरहनु हुँदाखेरि पसलेहरूले अथवा साउजीहरूले भनौँ या भनौँ व्यवसायीहरूले, उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ, कतिको सहयोग गरिरहनु भएको छ यहाँहरूको काममा?
एकदमै सहयोग गरिराख्नु भएको छ। यो फार्मेसीमा चाहिँ नि अलिकति नराम्रो नै काम गरेको हामीले भेटायौँ। यो डेस्पायर औषधिहरू ठाउँ ठाउँमा कुना काप्चामा घुसारी राखेको अवस्था चाहिँ हामीले फेला पार्यौँ। उहाँहरूलाई हामीले सुसूचित बनाएर अगाडि हामी बढिराखेका छौँ। उहाँ अब डोर्याएर नगर्नुहोस् भनेर हामीले उहाँलाई सम्झाइ बुझाइ पनि गरेर आएका छौँ भने हामीले यो व्यवसाय दर्ता गरेको छ छैन, भ्याटमा प्यानमा दर्ता गरेको छ छैन, वडामा दर्ता गरेको छ छैन, सबै कुरालाई हेरेर पनि हामी अगाडि बढिरहेका छौँ। अब मेरो विचारमा हामीले यसरी अनुगमन गर्दै गर्दाखेरि जनता पनि सुसूचित हुने, व्यापारीहरू पनि सुसूचित हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
मध्यपुर ठिमी नगरपालिकाको उपमेयर हुनुहुन्छ। अब मध्यपुर ठिमीवासीहरूले यति बेला कोरोनाको त्रासको कारणले गर्दा विभिन्न शङ्का उपशङ्का लिइरहेका छन् मनमा, त्यही भएर पनि बजारमा अलिकति कृत्रिम अभाव जस्तो सृजना भयो भन्ने कुरा हामीले सुन्नमा आएको छ। उहाँहरूलाई चाहिँ यहाँ एकजना जिम्मेवार व्यक्तिको तर्फबाट के भन्न चाहनुहुन्छ?
म मध्यपुर ठिमी नगरपालिकाको उपप्रमुख र यो अनुगमन समितिको संयोजक नाताले मध्यपुरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरू नडराउनुहोस्। तब हामी नेपालीहरू भनेको एकदमै सबैसँग सबै रोगहरूसँग साँच्चै नै भन्नुपर्दा हामी लड्न सक्ने क्षमता भएको हामी जनता छौँ। त्यसैले तपाईँहरू यो कोरोना भाइरसको डरले तपाईँहरू नडराउनुहोस्। तपाईँहरूले बरु सुसूचित चाहिँ आफू हुनुहोस्, अब मास्कहरू लगाउनुहोस्। तपाईँहरूले अब बाहिरबाट आउँदाखेरि साबुन पानीले राम्रोसँग हात धुनुहोस्, एक आपसमा हात चाहिँ नमिलाइदिनुहोस्, नमस्कार गर्नुहोस् र तातो तातो खानेकुरा, झोलिलो पदार्थहरू बेसी पिउने गर्नुहोस्। चिसोमा बढी नबस्नुहोस्, फ्रिजमा भएका खानेकुराहरू टट्ट चट्ट झिकेर नखाइदिनुहोस्। तपाईँहरूलाई रुगाखोकी लाग्यो भनेर पनि तपाईँहरू डराइराख्नु भएको छ। यो रुगाखोकी त हामीलाई कहिले नलागेको छ र यो मौसम चेन्ज हुने बेलामा पनि हामीलाई रुगाखोकी ज्वरो आइराख्ने गरेको छ। त्यसको डरमा तपाईँहरू नआत्तिनुहोस् भन्न चाहन्छु। अलिकति तपाईँहरू चाहिँ बरु सुसूचित चाहिँ हुनुपर्छ, धेरै नआत्तिनुहोस्। र तपाईँलाई केही धेरै गाह्रो अप्ठ्यारो नै पर्यो भने मध्यपुर ठिमीमा नेपाल कोरिया मैत्री हस्पिटल छ, तपाईँहरूको सेवामा हामी लागि पर्नेछौँ।
अनि मध्यपुर ठिमी नगरपालिकाले यति बेला कोरोना भाइरसको जुन सङ्क्रमण बढिरहेको छ, के कस्ता खालका नगरवासीलाई सुनिश्चित गराउनको लागि चाहिँ तयारीहरू गर्दै आएको छ?
मध्यपुर ठिमी नगरपालिकाले हामीले अहिले तत्कालै नेपाल कोरिया मैत्री हस्पिटलमा आइसोलेसन बेड पनि 6वटा राख्ने भनेर हिजो भर्खर हामीले निर्णय पनि गरिसकेका छौँ। हामीले जिल्ला प्रशासनबाट सिडिओ साहबहरू, सहायक सिडिओ साहबहरू, एसपी साहब, डिएसपी साहब अनि कर साहबहरू सबैजना हामी भेला भएर हिजो पनि हामीले एउटा मध्यपुर ठिमी नगरपालिकाको बैठक हल सभाकक्षमा यी कुराहरू पनि हामीले निर्णय गरेका छौँ।
मध्यपुर टेलिभिजनको लागि यहाँले अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मध्यपुर टेलिभिजनका भाइहरूलाई। र म सबै जनतामा के भन्न चाहन्छु भन्दाखेरि आफ्नो आत्मबल बलियो बनाएर अगाडि बढ्नुहुन र धेरै त्रासमा अगाडि त्रसित नहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण मध्यपुर ठिमीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा।
म राजकृष्ण श्रेष्ठ, म मध्यपुर ठिमी नपाको बासिन्दा। यस व्यवसाय चाहिँ मैले यहाँ तपाईँको 49 सालदेखि नै गरेको हो। यहाँ चाहिँ स्थायी रूपमा मैले चाहिँ यही व्यवसाय गरिरहेको छु अहिले।
अब आज मध्यपुर ठिमी नगरपालिकाबाट जुन अनुगमन भएको छ, कोरोना भाइरसको कारणले गर्दा बजारमा सामानहरू अभाव भयो भन्ने किसिमको हल्ला चलिरहेको अवस्थामा उहाँहरूले गर्नुभएको यो अनुगमन यहाँलाई कस्तो लाग्यो?
यो एकदम राम्रो छ, एकदम यो गर्नै पर्छ। यहाँ मात्रै होइन, तब नगरपालिका, मध्यपुर नगरपालिकाभित्र सबै ठाउँमा सबै एरियामा गर्नुपर्छ। यसको चाहिँ अब यो गरेको चाहिँ धेरै राम्रो छ।
वास्तविकता के हो? जनताले जान्न चाहेको, बुझ्न चाहेको साँच्चै कि सामानहरूको अभाव छ कि यो जानी बुझिकन सामानको अभाव गराइएको हो, के छ?
यो चाहिँ अब जनताले पनि अलिकति बढी स्टक गर्न खोजेको हो। वास्तविकमा हामीसँग जुन ग्यास आउने त्यो हामीले क्वान्टिटी त्यति नै हो। अब एउटा राख्ने ठाउँमा दुईवटा राखिदियो, एक बोरा चामल लाने दुई बोरा राखिदियो। वास्तवमा त्यो खासै सर्टेज भएको चाहिँ होइन जस्तो लाग्छ मलाई।
तपाईँले तपाईँको पसलमा किन्न आउने ग्राहकहरूलाई चाहिँ एउटाभन्दा बढी लिन खोज्नेहरूलाई चाहिँ दिने गर्नुभएको छ छैन, के छ?
अब मान्छेको अब सधैँ उसको रेगुलर कति जान्छ, अब एक पोका नुनले एक महिना पुग्छ भने त्यसलाई दुई पोका किन दिने भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। अब एउटा ग्यासले 1.5 महिना पुग्छ भने त्यसलाई स्टक राख्न किन दिने भनेर मैले लिस्टिङै गरिसकेको छु, बकाइदा चाहिँ अब क्युमै राखिदिएको छु। अब तपाईँको ग्यास कहिले गयो भन्ने कुरो मसँग सबै रेकर्ड हुन्छ, त्यही अनुसार चाहिँ गरिरहेको छु मैले।
बजारमा अहिले आएको कृत्रिम अभावलाई न्यूनीकरण गर्नको लागि तपाईँ जस्तै व्यवसायहरूलाई, अरू साथीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
अब यसमा चाहिँ ब्ल्याक नगरौँ, सबैले दुई पैसा लोभ नगरौँ, यस सही तरिकाले व्यवसाय गरेर सही तरिकाले चाहिँ बिक्री वितरण गर्यो भने यो खासै अभाव देखिँदैन।
नगरपालिकाले गरेको यो अनुगमन वास्तवमै एकजना व्यवसायीको तर्फबाट भन्नुपर्दा कस्तो लाग्यो?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो नगरपालिकाले सबै चाहिँ नगर क्षेत्रमा चाहिँ गर्नुपर्छ, यो चाहिँ धेरै राम्रो छ। यो चाहिँ अनुगमन बेला बेला गरि नै रहनुपर्छ जस्तो लाग्छ मलाई।
मध्यपुर टेलिभिजनको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद टेलिभिजनलाई।